बलिदान बलिदान बलिदान, समीर भट्टको धमाकेदार मास एक्सन मुभी बलिदानले आजको दिनमा 6 दिनलाई पुरा गर्दैछ र 6 दिनलाई पुरा गर्दा गर्दै यसको कलेक्सन कति भयो त? विशेष गरी आजको दिनमा कस्तो छ अवस्था? हिजोको दिनमा त सुधारात्मक अवस्था देखिएको थियो दिउँसोको समयमा एडभान्स बुकिङमा भने आजको दिनमा के छ दिउँसोको समयको एडभान्स बुकिङको अवस्था? दुधको दुध पानीको पानी बक्स अफिस कलेक्सन साथै एडभान्स बुकिङको रिपोर्ट तपाईहरुलाई प्रस्तुत गर्न गइरहेका छौँ आजको यस भिडियो मार्फत। नमस्कार, it's me Aman Dhakal, तपाईलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा त म सबैलाई जानकारी दिन चाहन्छु, आजको दिनदेखि लगभग हिजोदेखि नै सुरु भएको होइन, नेपालभरिमै 20 गतेसम्म एकदमै ठुलो भारी वर्षा हुँदैछ। त्यो कारणले गर्दा जता हुनुहुन्छ त्यहीँ बस्नुहोला, सुरक्षित रहनुहोला। म पनि गाउँ आएको छु, वर्षाको कारणले गर्दा पोखरा फर्केको छैन, यहीँ बसिरहेको छु होइन, किनभने बाटो चाहिँ जाम भइरहेको छ। बाटोमा अहिले यात्रा गर्नु पनि त्यति उचित चाहिँ छैन। सतर्क रहनुहोला, सुरक्षित रहनुहोला, मेरो यही सबैमा हार्दिक अपिल छ। अब सुरु गरौँ चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बलिदानको विषयमा चर्चा गर्ने हो भने चलचित्र बलिदानले लगभग लगभग कमाइको हिसाबले एकदमै नराम्रो गरिरहेको छ भन्ने हिसाब गर्न मिल्दैन, राम्रै गरिरहेको छ, तर अलिकति हाई बजेट भएको भएर गाह्रो भइरहेको हो कि भन्ने चाहिँ देखिएको छ। टिकाको दिनमा निकै नाजुक अवस्था भइरहेको थियो भने हिजो र आजको दिनमा चाहिँ अलिकति सन्तोषजनक व्यापार भइरहेको हो कि भनेर अनुमान लगाउन सकिन्छ। हिजोको दिनमा चलचित्र बलिदानले करिब करिब 30-40 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यसरी टोटलमा हिजोको दिनसहित चाहिँ करिब 3.5 करोड बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। तर चलचित्र विकास बोर्डको डाटा अनुसार त 2 दिनको जम्मा 1 करोड 5 लाख आएको, अब 5 दिनको धेरै आए 1.5 देखि 2 करोडसम्म आउला, त्यहाँभन्दा बढी आउन गाह्रै छ चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ। तर पनि अनुमानित डाटा अनुसार विशेष गरी सिङ्गल स्क्रिनमा चाहिँ चलचित्र विकास बोर्डको डाटा मिक्सअप हुँदैन, त्यो कारणले गर्दा कम आएको भनेर अनुमान लगाउन सकिन्छ। हिजोको समयमा अलिकति सुधार भएको थियो भने आज अलिकति असर पुगेको देखिएको छ। आज दिउँसोको समयमा पनि त्यति धमाका चाहिँ देखिएको छैन जस्तो हिजो भएको थियो। किन भन्दाखेरि आज नेपालभरि भारी वर्षा भएको छ, अलिकति फिल्म हेर्ने माहौल बनिरहेको छैन, चारैतिर त्रासको अवस्था छ। के होला, बाटोमा हिँड्यो भने पनि कता के पल्टिने हो कि दुर्घटना निम्तिने हो कि भन्ने अवस्था भइरहेको छ। दसैँमा गाउँ गएका मान्छेहरू पनि आफ्नो कर्ममा फर्किनको लागि अलिकति गाह्रो भइरहेको अवस्था छ। खैर ठिकै छ, जेसुकै भए पनि आज कमसे कम यस्तो अवस्थामा पनि बलिदानलाई साथ सपोर्ट भने मिलि नै रहेको छ भन्न सकिन्छ। दिउँसोको समयको एडभान्स बुकिङको एकचोटि म तपाईँलाई भिडियो देखाउँछु है त। ल हेर्नुहोस् है, हामी हेर्न सुरु गरौँ मल्टिप्लेक्सहरूमा। ल हेर्नुहोस्, बलिदान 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 है, भारतीय फिल्म कान्ताराले अलिकति असर चाहिँ पुर्याएको छ। जे भए पनि होइन, फिल्म खतरा छ भन्ने सुनिएको छ कान्तारा। अब मिल्यो भने युट्युबमा हेरौँला होइन। ल हेर्नुहोस्, दमौलीमा बलिदानको हल्का फुल्का देखियो। डिम्याक्स सिनेमा हेरौँ है त, डिम्याक्स सिनेमा रातो देखियो, बब्बाल देखियो। ल हेर्नुहोस्, अब कमल विनायकमा हेरौँ त, ओहो हो, रातो हैट, बागेश्वरी नेपालगञ्ज। ल हेर्नुहोस्, खासै देखिएन, पानी अलिअलि परिरहेको छ है। पानी परे पनि फेरि मैले बक्स अफिस कलेक्सन भिडियो तपाईँलाई दिइरहेको छु। बिएसआर मुभिज हेर्नुहोस्, हल्का फुल्का सिकेमा हल्का फुल्का देखियो। विशेष गरी गाउँतिर पनि पानी परिरहेको छ। अहिले हामी यहाँ बाख्रा हेर्दैछौँ होइन, बाख्रा चराउने गोरु चराउने गरिरहेका छौँ। त्यही क्रममा मैले तपाईँलाई बक्स अफिस कलेक्सन भिडियो पनि बनाइरहेको छु होइन। चाहे बाख्रा हेरियोस् चाहे गोरु हेरियोस्, जे जस्तो भए पनि बक्स अफिस कलेक्सन रिपोर्ट चाहिँ दिनुपर्छ, यो चाहिँ मेरो विचार है। आइएनआई सिनेमा एनबी त्यहाँ पनि भएन। क्यु बक्समा हेरौँ त हल्का देखियो है, हल्का। ल ठिक छ, लोत्से हेरौँ, लोत्से खाली। हिजो त अलि राम्रो देखियो थियो आजभन्दा चाहिँ, तर आज अलिकति यो पानीले गर्दा चाहिँ, यो मौसमले गर्दा पनि अलिकति असर पुगेको छ। हुन त देश नै एउटा सङ्कटको स्थितिमा छ, त्यो कारणले गर्दा पनि फिल्मको माहौल छैन। अब झन् पानी परेपछि त झन् फिल्मलाई झन् गाह्रो हुने देखिएको छ। 6 करोड बजेट लगानी गरेर बनाएको फिल्म छ, 12 करोडभन्दा माथि कमाउला कि नकमाउला यहाँ डर उत्पन्न भइरहेको छ। ट्रेडमल पोखरामा आज अलिकति राम्रो देखिएको छ। हेर्नु सिडिसीमा हल्का फुल्का देखियो। सिजी मल हेरौँ त, सिजी मल हल्का। फ्रेन्च सिनेमा धरान हल्का। लबी मल हेरौँ है त, लबी मल हेर्नुहोस् ठिकै देखियो छ त, अलि हाउसफुल हुनुपर्ने थियो, अलि भएन। रञ्जनामा छैन खासै। भक्तपुरमा हेरौँ त, बेलुका है भक्तपुरको चाहिँ हल्का देखियो, राम्रै देखियो है। यो फेरि मैले दिउँसो बनाएको भिडियो। वान सिनेमा कालीमाटी हेर्नुहोस्, हल्का फुल्का देखिएको छ। इन्फिनिटी मुभिज सेतो देखिएको छ। ओसिसमा हेरौँ त, ओसिसमा ओसिसमा बबाल साथ सपोर्ट मिलेको छ। सिटी सिनेमा बलिदान हल्का फुल्का देखिएको छ है। यहाँ पनि राम्रो देखियो है, बबाल देखियो। पाथिभरामा पनि। सिने रोयलमा हेरौँ, सिने रोयल है, सिने रोयल त रातो छ, रातो। सिभिल मलमा हेरौँ, ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ है, सिभिल हल्का फुल्का देखिएको छ। वान सिनेमाज न्यू बानेश्वर हेरौँ त, ल हेर्नुहोस् हल्का फुल्का देखियो, राम्रै देखियो। जालमा नारायणघाट हेर्नुहोस् रातो हाउसफुल अवस्था छ। नारायणघाट त थर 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 आएको छ। बिग मुभिज हेर्नुहोस् हल्का फुल्का देखिएको छ। क्युएफएक्स छाया सेन्टर हेर्नुहोस् त, हल्का है। बिर्तामोडमा हेरौँ त वान स्टप सिनेमा खासै देखिएन, अलिअलि। सिटी स्क्वायर ल हेर्नुहोस् राम्रै देखिएको छ, बिहान खासै राम्रो देखिएको थिएन, अहिले सुधार आएको छ है। किर्तिपुरमा पनि हल्का देखियो। एप क्युबमा हेरौँ त राम्रै देखिएको छ। भनेपछि जस राम्रै गरिरहेको छ भनेर भन्न सकिन्छ। यसरी हेर्दाखेरि आजको दिनमा चाहिँ चलचित्र बलिदानले करिब करिब 15-20 लाखसम्म कलेक्सन गर्ला कि भनेर चाहिँ अनुमान लगाउन सकिन्छ। गरोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। तर यति चाहिँ गर्नुपर्ने थिएन, खासमा करोडौँ कमाउनु पर्ने थियो, तर दुःखको साथ भन्नुपर्छ त्यति राम्रो गर्न सकिरहेको छैन। दर्शकहरूको साथ सपोर्टको खाँचो छ। तपाईँहरूले भिडियो हेरिरहनु भएको छ भने हलसम्म फिल्म पनि हेरिदिनु होला गएर, भिडियो मात्रै हेरेर हुँदैन, अनलाइनमा मात्रै सपोर्ट गरेर हुँदैन। समीर भट्टलाई रियलमा सपोर्टको जरुरी छ। सन्तोष सेनको सपना तुइन्छ होला यति बेला यस्तै हालत चल्दै गयो भने भन्ने पनि देखिएको छ। समीर भट्टको करियर अप धेरै माथि पुगेको थियो, बाह्र गाउँले गर्दा, बलिदानले गर्दा अलिकति खस्किन सक्ने सम्भावना पनि देखिएको छ। तर त्यस्तो हुने छैन, किनभने समीर भट्ट भनेको नेपालको धमाकेदार एक्सन स्टार हुन्। उनको वास्तविक स्टारडम अझै देखिएको छैन भन्ने चाहिँ मेरो विचार हो। पक्कै पनि देश विदेश गरेर चलचित्र बलिदानले राम्रो कमाउँछ होला, विदेशमा चाहिँ राम्रो चलिरहेको छ भन्न सकिन्न। वर्ल्ड वाइड गरेर चाहिँ चलचित्रले प्रेम गीत 3 जस्तै धाँसु कमाइ पनि गर्न सक्छ भन्ने चाहिँ मेरो विचार रहेको छ। यहाँनिर अब कान्तारा फिल्म पनि लगाइरहेको छ। कान्ताराको एडभान्स बुकिङ मैले अलिकति तपाईँलाई देखाइदिएको थिएँ बिहान पनि। लगभग लगभग कान्तारा फिल्म जुन भारतीय फिल्म, साउथ इन्डियन फिल्म छ, त्यो फिल्मको अहिले वर्ड अफ माउथ एकदम बवाल आइरहेको छ। त्यो कारणले गर्दा भारतीय मार्केटमा त त्यसले बवाले गरिरहेको छ, तर नेपाली मार्केटमा पनि त्यसले खाइरहेको छ। विशेष गरी बलिदानको सो धेरै खाएको छ चलचित्र कान्ताराले र यसको एडभान्स बुकिङ पनि बिहानको समयमा नै एकदमै रातो रातो देखिएको थियो चलचित्र कान्ताराको। यसरी हेर्दाखेरि भारतीय फिल्मले यति बेला नेपाली फिल्मलाई अलिकति चुनौती दिएको देखिएको छ। अब देशभक्त नेपालीहरू, चलचित्र प्रेमी नेपालीहरू, देशप्रेमी नेपालीहरू चाहिँ जाग्नुपर्ने देखिएको छ। समीर भट्टका फ्यानहरू अझै उर्लिनु पर्ने देखिएको छ समीर भट्टको एक्सनको लागि, किनभने बलिदान फिल्म साँच्चै कमजोर फिल्म चाहिँ होइन। यदि असफल नै भयो भने पनि यो फिल्म मास्टरपिस फिल्म हो भनेर मैले दाबी गर्न चाहन्छु, किनभने यत्तिको एक्सन, यत्तिको फाइट, यत्तिको बवाल mass cinema, action cinema Nepali चलचित्रमा बन्नु भनेको हाम्रो लागि सौभाग्यको कुरा हो। किनभने हाम्रो नेपाली फिल्म इन्डस्ट्रीभित्र लो बजेटमा हाई क्वालिटीको एक्सन फिल्महरू बन्न निकै गाह्रो हुन्छ, तर यति थोरै बजेटमा पनि सन्तोष सेनले यस्तो धमाका एक्सन ल्याएका छन्। समीर भट्टले दिनरात मेहनत गरेर यस्तो बबाल एक्सनको काम गरेका छन्। सम्पूर्ण चलचित्र प्रेमीहरूको लागि यो अद्वितीय उपहार दिएका छन् भने यसको मूल्य, सही मूल्याङ्कन पनि हामीले गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। समीर भट्टको यति बेला धमाकेदार कमब्याक हुनुपर्ने थियो, बब्बाल राको बोल्नुपर्ने थियो, ऐतिहासिक कमाइ हुनुपर्ने थियो, इतिहास रच्नुपर्ने थियो, फाड्नुपर्ने थियो बक्स अफिस, तर अलिकति फाड्न सकिरहेको छैन। यो चाहिँ दुःखको साथ भन्नुपर्छ। खैर भोलिदेखि के हुन्छ त्यो त हेर्न बाँकी नै छ। अलिकति मौसमले गर्दा पनि असर पुग्यो, यो चाहिँ प्रष्ट मात्रामा देखिएको छ। आजको दिनमा पनि खासै बवाल त हुँदैन, तपाईँहरूलाई थाहा छँदैछ। बेलुकाको समयमा फेरि म तिनवटा फिल्मको बक्स अफिस कलेक्सनको रिपोर्ट पुरा आइसकेपछि फेरि दिनेछु। आफ्नो ठाउँमा सुरक्षित रहनुहोला, सतर्क रहनुहोला, यो चाहिँ म अनुरोध गर्न चाहन्छु। र हाम्रो नेपाली फिल्मलाई पनि माया साथ सपोर्ट चाहिँ दिनुहोला। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु, तपाईँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँ। Have a good time, bye bye.